जिम आउनु चाहिँ सबसे राम्रो कुरा हो। यहाँ छोरा मान्छेहरूले पनि आफ्नो आफ्नो वर्कआउटलाई जिम आएर एन्जोय गरिरहनु भएको छ। तपाईँले हेभी वेट मात्र उचाल्नु भन्ने कुनै पनि ग्यारेन्टी छैन, कुनै कम्पलसरी छैन। जिम आएर तपाईँले वेट उचाल्नै पर्छ भन्ने पनि ग्यारेन्टी छैन। तपाईँले यसरी हल्का हल्का वेट गर्नुहोस्। आफ्नो मसल्सलाई जिम आएर एक्सर्साइज गर्ने समय सिर्फ 45 मिनट हो। यी 45 मिनटभित्रमा चाहिँ तपाईँले आफ्नो शरीरको मसल्सलाई एक्सर्साइज गरेर मसल्सलाई आफ्नो त्यो जुन चाहिँ पार्टलाई तपाईँले एक्सर्साइज गरेर टाइम दिइरहनु भएको छ, त्यो पार्ट सुन्दर देखिन्छ। अनि तपाईँले जिम आएर चाहिँ म अझै बिमारी हुन्छु भन्ने नसोच्नुहोस्। जिम आएर चाहिँ अझै हामी तन्दुरुस्त हुन्छौँ, निरोगी हुन्छौँ। जिम आएर चाहिँ हाम्रो अझै स्ट्रेन्थ पनि बढ्छ, स्ट्यामिना पनि बढ्छ। यहाँ सबैले जिम आएर आफ्नो आफ्नो वर्कआउटलाई, एक्सर्साइजलाई एन्जोय गरिरहनु भएको छ। जिममा चाहिँ आमा, बाबा, छोराछोरी, हस्बेन्ड, वाइफ सबैजना आएर नै जिम गर्न सक्नुहुन्छ। अनि यहाँ दाजुले पनि आफ्नो सोल्डरलाई सुन्दर बनाइरहनु भएको छ।